नमस्कार सम्पूर्णमा, डाइनामिक टेक्नोसफ्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी डाइनामिक एकाडेमिक ERP को प्रयोग गरी एकाडेमिक क्यालेन्डरमा कसरी इभेन्ट र होलिडे राख्ने भनेर सिक्दैछौँ। स्कुल र कलेजको डेली अपरेसन्समा एकाडेमिक क्यालेन्डरले ठूलो भूमिका खेल्छ। होलिडे, एक्जाम डेट, इभेन्ट सबै कुरा यहीबाट प्लान र म्यानेज गर्न सकिन्छ। आउनुहोस्, सबैभन्दा सुरुमा लगइन गरौँ। लगइन भइसकेपछि हजुरहरूले ड्यासबोर्ड र लेफ्ट साइडमा मोड्युल्सहरू देख्न सक्नुहुन्छ र त्यही मोड्युलहरूमध्ये हामीले एकाडेमिक क्यालेन्डरमा क्लिक गर्नुपर्ने हुन्छ र इभेन्ट टाइपमा जानुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ, जसमा पहिले क्रिएट गरेको होलिडे र इभेन्टहरूको लिस्ट छ र नयाँ इभेन्ट क्रिएट गर्नको लागि टप राइटमा भएको एड इभेन्ट टाइपमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हजुरले होलिडेमा भए होलिडेमा क्लिक गर्ने र इभेन्टमा भए इभेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। अहिलेको लागि हामी होलिडे क्रिएट गर्दैछौँ, जसमा फर्स्टमा नेम लेख्नुपर्ने हुन्छ, सपोज, र त्यसै गरी होलिडेको डेस्क्रिप्सन लेख्नुपर्ने हुन्छ र कलरमा होलिडे भएकोले म रेड कलर युज गरिरहेको छु। र त्यसै गरी होलिडे रिलेटेड कुनै फोटो छ भने अपलोड इमेजमा गएर फोटो चुज अथवा ड्रप गर्नुपर्ने हुन्छ। फोटो अपलोड भएपछि हामीले सेभ गर्नुपर्छ। नयाँ बनाइएको होलिडे वा इभेन्टलाई हामीले क्यालेन्डरमा एड गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी फेरि पनि एकाडेमिक क्यालेन्डरभित्र रहेको क्यालेन्डरमा जानेछौँ। क्यालेन्डरमा क्लिक गरिसकेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ, जसमा हामीले अघि क्रिएट गरेको होलिडे लिस्टमा आइसकेको छ। क्रिएट गरेको होलिडे वा इभेन्ट हामीले कुन डेटमा राख्ने भनेर छान्नुपर्ने हुन्छ र त्यहाँ क्लिक गरेपछि हजुरहरूले यो स्क्रिन देख्न सक्नुहुन्छ, जसमा हामीले एड गरेको होलिडे वा इभेन्ट पनि लिस्ट भएको हुन्छ र त्यो इभेन्ट अथवा होलिडेको नाम र त्यसको डेस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यो होलिडे वा इभेन्ट कहिलेको लागि हो भनेर एउटा डेट छान्नुपर्ने हुन्छ र कहिलेसम्म हो भनेर पनि डेट छान्नुपर्ने हुन्छ। एप्लाइड फरमा हामीले क्रिएट गरेको होलिडे कसको लागि हो भनेर चुज गर्नुपर्ने हुन्छ। सबै क्लासहरूको लागि हो भने अलमा क्लिक गर्ने र कुनै एउटा स्पेसिफिक क्लासको लागि हो भने त्यो क्लासलाई चुज गर्नुपर्ने हुन्छ। क्लास छानिसकेपछि सेभ गर्नुपर्छ। हामीले एड गरेको होलिडे यस क्यालेन्डरमा यसरी सेट भइसकेको छ। हामीले इभेन्ट एड गर्न पनि यही सेम स्टेप्स फलो गरेर सजिलै हाम्रो एकाडेमिक क्यालेन्डरमा सेट गर्न सक्छौँ। Thank you for watching.